नमस्कार। अंक ज्योतिषमा थाहा छ, केही अङ्कहरूमा न एउटा विशेष खालको ऊर्जा हुन्छ। आज हामी त्यस्तै एउटा एकदमै गतिशील अङ्क मूलाङ्क 5 को बारेमा कुरा गर्दैछौँ। यो अङ्कसँग जोडिएको व्यक्तित्वलाई साँच्चै नै अनौठो र शक्तिशाली मानिन्छ। ल आउनुहोस्, सुरु गरौँ है त।
सुरुमै एउटा प्रश्न सोधौँ है त। कसैको जन्मदिन कुनै पनि महिनाको 5, 14 वा 23 गते पर्छ? यदि पर्छ भने आजको यो चर्चा त झन विशेष हुनेछ र अरूका लागि पनि यो उत्तिकै रोचक हुनेवाला छ, पक्का हो।
त्यसो भए यो मूलाङ्क 5 भनेको आखिर के हो त? ल सुन्नुहोस्। अंक ज्योतिषमा कुनै पनि महिनाको 5, 14 वा 23 गते जन्मिएका व्यक्तिहरू मूलाङ्क 5 मा पर्छन् र मानिन्छ कि उनीहरूको स्वभावमा एउटा खास किसिमको गतिशीलता र भनौँ न एउटा विशिष्टता हुन्छ।
ल, अब मूलाङ्क 5 को व्यक्तित्वको गहिराईमा जाउँ है त। आउनुहोस्, उनीहरूको स्वभावका मुख्य मुख्य विशेषताहरू के के रहेछन् नजिकबाट हेरौँ।
मूलाङ्क 5 भएका व्यक्तिहरूको स्वभावलाई सामान्य भन्नै मिल्दैन। उनीहरूको ऊर्जा, सोच अनि शैली नै यति फरक हुन्छ कि हजारौंको भिडमा पनि उनीहरू सजिलै चिनिन्छन्, आफ्नो एउटा छुट्टै पहिचान बनाउँछन्।
उनीहरूको पहिलो र सायद सबैभन्दा महत्त्वपूर्ण विशेषता त्यो हो उनीहरूको साहस र स्वतन्त्रताप्रतिको गहिरो प्रेम हो। यही कुराले नै उनीहरूको जीवनको हरेक पक्षलाई डोर्याइरहेको हुन्छ।
उनीहरू स्वभावैले साहसी र एकदमै स्वतन्त्र विचारका हुन्छन्। अरूले बनाएको बाटोमा हिँड्ने वा कसैको निर्देशनमा चल्ने, त्यो उनीहरूको स्वभावमै पर्दैन। उनीहरूलाई कुनै पनि बन्धनमा बाँधिन मन पर्दैन। उनीहरूका लागि त सीमाहरू तोड्नकै लागि बनेका हुन् जस्तो लाग्छ। जहाँ अरूले जोखिम देख्छन् नि, हो त्यही उनीहरू अवसर र चुनौती देख्छन् र उनीहरूको आकर्षण सधैँ त्यतैतिर हुन्छ।
अनि यो कुराले उनीहरूको जीवनशैलीलाई एकदमै राम्रोसँग देखाउँछ। एउटै काम, उही पुरानो दिनचर्या, त्यो उनीहरूका लागि हुँदै होइन। नयाँ ठाउँ, नयाँ अनुभव, नयाँ चुनौतीहरू हो। जीवनको वास्तविक आनन्द नै उनीहरूका लागि यही हो।
ल, अब अर्को खण्डमा जाउँ। अब हामी कुरा गर्नेछौँ उनीहरूको सामाजिक र सञ्चार कौशलताको बारेमा। यो पनि उनीहरूको व्यक्तित्वको एउटा निकै बलियो पक्ष हो।
उनीहरूलाई कम्युनिकेसन मास्टर भन्दा पनि हुन्छ। चाहे त्यो सबैको अगाडि बोल्ने कला होस् वा कन्टेन्ट बनाउने काम वा मार्केटिङ, यी क्षेत्रहरूमा उनीहरूको प्रस्तुति एकदम दमदार हुन्छ।
यो सञ्चार कौशलता सँगसँगै उनीहरूको स्वभाव पनि एकदमै मिलनसार हुन्छ। कस्तो भने उनीहरूले साथी बनाउन बेरै लगाउँदैनन् अनि उनीहरूको ऊर्जा यस्तो हुन्छ कि जो कोही पनि आकर्षित हुन्छन् र भिडमा पनि छुट्टै चम्किन्छन्।
अब कुरा गरौँ उनीहरूको दिमागको, उनीहरूको बौद्धिक क्षमताको। मूलाङ्क 5 का व्यक्तिहरूको दिमाग निकै तेज र चलाख मानिन्छ र यही कुराले उनीहरूलाई निर्णय लिन धेरै मद्दत गर्छ।
उनीहरू बौद्धिक मात्रै होइनन्, चलाख पनि हुन्छन्। मतलब कुनै पनि समस्या अगाडि आयो भने त्यसको सबैभन्दा स्मार्ट र प्रभावकारी समाधान के हुन सक्छ भनेर पत्ता लगाउने क्षमता उनीहरूमा हुन्छ।
यसको मतलब के हो भने उनीहरू एकदम छिटो सोच्छन् र निर्णय पनि तुरन्तै लिन्छन्। यो त उनीहरूको ठूलो शक्ति भयो, होइन त? तर कहिलेकाहीँ यही हतारमा निर्णय लिँदा गल्ती हुने सम्भावना पनि हुन्छ। यो उनीहरूको व्यक्तित्वको एउटा दुई धारे पक्ष हो भन्न सकिन्छ।
अहिलेसम्म हामीले उनीहरूको शक्तिको बारेमा धेरै कुरा गर्यौं, तर हरेक व्यक्तित्वमा केही न केही चुनौतीहरू पनि त हुन्छन् नि, होइन र? अब हेरौँ मूलाङ्क 5 को मामलामा त्यो के रहेछ।
कमजोरी? यति धेरै राम्रा गुणहरू भएको व्यक्तित्वमा पनि कमजोरी हुन सक्छ र? स्रोतहरूले एउटा निकै रोचक कुरा औल्याएका छन्।
उनीहरूका दुई मुख्य चुनौतीहरू यस्ता छन्। पहिलो, उनीहरूको मुड एकदमै छिटो छिटो परिवर्तन भइरहन सक्छ। अनि दोस्रो, कहिलेकाहीँ एउटै कुरामा ध्यान लगाउन उनीहरूलाई अलिक गाह्रो पर्न सक्छ।
तर यहाँ एउटा एकदमै शक्तिशाली कुरा लुकेको छ। हो, उनीहरूको ध्यान भट्किन सक्छ, ठिक हो, तर जब उनीहरूले कुनै कुरामा साँच्चीकै मन लगाएर ध्यान केन्द्रित गर्छन् नि, तब उनीहरूले असम्भवलाई पनि सम्भव बनाइदिन सक्छन्। यो उनीहरूको सबैभन्दा ठूलो शक्ति हो।
अन्त्यमा एउटा प्रश्नमा सोच्न छोडेर जाउँ। मूलाङ्क 5 का व्यक्तिहरूका लागि यो जुन परिवर्तनप्रतिको प्रेम छ नि, यो उनीहरूको सबैभन्दा ठूलो सम्पत्ति हो वा सबैभन्दा ठूलो चुनौती? सायद यही प्रश्नले नै उनीहरूको जीवनको यात्रालाई परिभाषित गर्छ।
परामर्श लिन मन लाग्यो भने दुईवटा बाटो देखाइएको छ।
पहिलो, सिधै फोन गरेर परामर्श लिने अनि दोस्रो, दैनिक ज्योतिष सम्बन्धी टिप्सका लागि सामाजिक सञ्जालमा जोडिने। सिधै सम्पर्क गर्नका लागि यो नम्बर दिएको छ, 9705192939। अनि दैनिक रूपमा ज्योतिष र वास्तुबारे केही न केही जानकारी पाइरहनका लागि सामाजिक सञ्जालमा फलो गर्न पनि आग्रह गरिएको छ।
र अन्त्यमा उनीहरूले आफ्नो सेवालाई तीनवटा शब्दमा समेट्छन्, जुन उनीहरूको ट्यागलाइन पनि हो: सत्यज्ञान, सद्भाव र सिद्ध मार्गदर्शन।
यो सबै विश्लेषणको अन्त्यमा एउटा गहिरो प्रश्न मनमा आउँछ, जुन यो सेवाको मूल सन्देश पनि हो। के साँच्चै एउटा सही मार्गदर्शनले जीवन बदल्न सक्छ त? अब यसको उत्तर त सायद हरेक व्यक्तिको आफ्नै विश्वास र अनुभवमै निर्भर गर्ला।